हेलो गाइज है, आज चाहिँ हामी टक्क टपर गाँच्दै थियौँ, तर यो चाहिँ हेर न कस्तो टपर हो, यो कुन खालको टपर हो, यो नेपालमा बनेको टपर हो कि विदेशमा चाइनामा कुनमा हो भन्दै त बुढीले बनाएको टपर हो यो देखाइदिँदैछु म होइन गाइज।
यो नेपालको भातको
यस्तो छ टपरको हालत, नयाँ डिजाइनको टपर रे।
नयाँ डिजाइनको
अब बाबा हामी चाहिँ आज च्यालेन्ज हान्दैछौँ कसको राम्रो भनेर। अनि अर्को चाहिँ मैले गाँसेको यस्तो दामी छ टपरो, यस्तो दामी टपरो गाँस्दा चाहिँ मैले चाहिँ होइन, यो हुन्छ नि त, यत्तिको त हुन्छ नि त, तर उसले गाँसेको टपरो त बा यहाँ हेर टपरो गाँस्ने म्यान। आज हाम्रो टपरो च्यालेन्ज छ, जसले राम्रो गाँस्यो त्यसले चाहिँ के अरे
ऊ त्यो एक बाट होइन, एक बाटा चोखोपन हो त, त्यहाँ हो त बिचको
एउटा चक्लेट होइन। ल इस यो एक बटा चोकोपन खाने। ल यसमा यसको बाजी ट्याक्क। हामी आज यसको बाजीमा टपरो गाँस्दैछौँ। मैले यतिको गाँसिसकेँ, उसले यतिको गाँस्यो, कसले जित्यो भनिदिनु पऱ्यो गाइस। यसले यतिको गाँसेछ
त्यो होइन, यो सकेपछि हुन्छ।
होइन होइन, त्यसले त्यतिको गाँसेछ।
पात पुग्दैन नि त, पात टिपौँ न नि,
म डेन्जर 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 गाँस्छु, डेन्जर गाँसिदिन्छु नि त, टिपेर तिमी टिप्ने क्या त पात चाहिँ
ल्याउनु न त्यो।
यस्तो हुन्छ होइन। यस्तो भएपछि कतापट्टिको राम्रो छ, यतापट्टिको राम्रो रहेछ गाइज। हामी चाहिँ म चाहिँ धम्माधम होइन, मैले जित्नु पऱ्यो नि त।
होइन सँगै हो क्या अहिले, हुँदैन है।
च्यालेन्ज कसले छिटो पनि हो,
होइन सँगै, अनि छिटो र ढिलो त हात सँगै चल्नु पर्यो नि त।
सँगै त सँगै त। यो अब यस्तो गरेर गाँस्ने हो है गाइज, यस्तो गरेर म चाहिँ सिकाउँदै गाँस्दै गर्छु। यस्तो गरेर यस्तो गर्नुपर्छ, ट्याक्क ट्याक्क गरेर यस्तो गरेर, अनि ट्याक्क यो सिन्को हुन्छ क्या, सिन्कोले ट्याक्क समातेर ठ्याक्क खोपेर ठ्याक्क यसरी निकाल्नुपर्छ गाइज, यसरी है। यस्तो गर्ने हो, ट्याक्क यस्तो निक्लिन्छ गाइज। यस्तो हुन्छ क्या सुरुमै। अब यस्तो यस्तो भयो,
भनौँ अनि दुखाने कि
अनि यस्तो भएपछि टक्क यस्तो हुन्छ। यस्तोलाई यस्तो गर्ने, अनिखेर यस्तो गर्ने हो गाइस। फेरि यो चाहिँ
हेर न, मलाई नआएको त होइन रह नि, टप्पर भन्ने नचिनेको र त।
टपरो नचिनेको रे गाइस होइन, टपरो नचिनेको मेरो बुढीले टपरो चिनिन होइन। हामी चाहिँ टपरो गाँच्दैछौँ। भोलि हाम्रो के रे, के छ अरे, भोलि हाम्रो देवाली यो हुर्रे, त्यही भएर हामी टपरो गाँच्दैछौँ ट्याक्क गाइजहरू। यस्तै छ क्या होइन, बुढाबुढीको टपरो घोसाइ। हाम्रो बिहेको ट्याक्क ब्यानर त्यहाँ छ है, हामीले मिलाएको कोठामा ट्याक्क अलिअलि राम्रो बनायो क्या होइन। यस्तै हो गाउँघरको कोठा मिलाएर होइन, यस्तै हुन्छ गाइज। अब टपरो त गाँस्ने यार, पातै सिद्धियो गाइज, पातै सिद्धियो, पातै खायो त्यही मरीको मायाले भइगयो होइन। अब यस्तो गरेर गाँस्ने हो क्या टपरो हो। कति सिन्का हालेको त तिमीले, फर्काउन नि त्यत्रो कहाँ लाग्छ र भनेको। कुन यिनलाई त टपरो गाँस्नै आउन्न रहेछ कि, यिनी त टपरै गाँस्न नजान्ने। तर मलाई जति चाहिँ नआउने रहेछ यिनलाई, फेरि आउँदो रहेछ क्या। मलाई जति आउने भए त यिनीले मलाई ख्यास्न नपाउने होइन होइन, मैले ख्यास्ने हो यिनलाई। कति ख्यास्नु पर्ने हो, ख्यासिदिन्छु म त फेरि। यस्तो हो क्या टपर। लु तिमी सासु आमैहरूलाई फोन गरौँ, कसको राम्रो भनेर देखाउनु। ल लु गर्ने हो, ल
मेरो राम्रो हो टप्पर।
ल तिम्रो राम्रो हुन्छ गाइज। यस्तो हुन्छ त टपरो, यस्तो हुन्छ टपरो गाइज।
अनि यहाँ चामल नि अडिन्छ, कलश नि अडिन्छ,
गाइज यहाँ आएर टपरो गाइज, टपरो हेरौँ। अनि मेरो टपरो क्या यो सिक्लाइको दौरानमा है। फेरि छोरा मान्छेको यत्तिको हुनु राम्रो कुरा हो क्या, छोरा मान्छेको खतरै हो नि त फेरि। तर यो फेरि खत्रेवाला हुनेवाला छ है, यो चाहिँ फेरि खत्रे। त्यो टिप नि त, जाऊ पात टिप, पात टिप ल, छिटो छिटो टिप नि त छिटो। अनि पो च्यालेन्ज पनि, च्यालेन्ज गरेपछि त अनि टिप्नु त पऱ्यो त,
बिचमा रोक्नु न नि।
बिचमा रोक्नु हो। ल एकचोटि है त, यहाँनिर यो पात टिपेको हामी चाहिँ फेरि सुरु गरिसक्यौँ गाइस। चोप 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 लागिसक्यो क्या, चोप लागिसक्यो, अब चोप लागिसक्यो होइन गाइस। अब यतापट्टि फर्काएर गरिदिउँ यसलाई होइन। ल सुरु गर्दा बुढी अलि छिटो गर्ने रहेछ, हेरौँ।
होइन छिटो त नै,
छिटो पनि गर्न सक्नु पऱ्यो क्या।
राम्रो चाहिँ बनाउने पऱ्यो, छिटो नबनाउने।
ल कसले राम्रो बनाउने ल?
ल सिन्का यति हो,
ए सिङ्गा त्यो माथिकादेखि चाहिँदछन्। अब नाच्न नजान्ने आँगन टेरो, आफै बुझ्नुहोस् कि गाइज। सिन्का चाहियो अब। उह उह कुरो बिग्रिसक्यो यहीँ।
एउटा कुरा नि, मैले गाँसेको तपाईँले गाँसेको टपर हेर्नु त
किन
अहिले अहिले भन्छ।
किन भन्न, आफूले जानिन भन क्या बरु यार, तिमीले यार गिभ अप देऊ क्या, मलाई आएन मलाई सिकाइदिनु भन क्या, म सिकाइदिन्छु यार,
आउँछ न पातै यस्तो छ, बाख्राको घाँस खाने पातको कहीँबाट राम्रो हुन्छ, सागको पात जाने।
म सिकाइदिन्छु है। यी अब अहिले आएर यस्तो कुरा हुन थाल्यो है, यो अहिले आएर अब झेली कुरा हुन थाल्यो गाइज, अब अहिले आएर झेली कुरा हुन थाल्यो। यी म भने यस्तै पातको ल, मैले नि यस्तै पातको त गाँसेको हो नि होइन।
पात अनुसारको यहाँ यो टानटुन
ल तानतुन भनेर हुन्छ त, कस्तो कुरो गरेको क्या, मैले नि यही पातको गाँसेँ होइन। ल कसको राम्रो भनेको छिन् हेरिन्छ,
ठुलो ठुलो बनाउँदा राम्रो हुन्छ भनेर ठुल्ठुलो पात हालेको,
होइन सानो पनि राम्रो हुन्छ। तिमी पनि चाहिन्छ नि हाल्दै जाऊ त होइन।
सानो सानो हालेको।
अब यहाँ म त उठाउने हो गाइज, अब फेरि उठाउन सुरु भइहाल्छ फेरि मेरो त। छ्याप्प लाएर अलिकति यहाँको फुस्क्यो यार, फुस्क्यो कि गाइज यार, बिचोकै भयो त यार, यो त बेजत होला जस्तो छ। बुढीलाई जित्न सक्दैन क्या हुन त, के बुढीलाई कसले जित्न सक्थ्यो र, जित्ने यिनीहरूले हुन् रो र भने। यहाँ अहिले बेजत हुन्छ भनेर त्यो लुकाउनु लाग्यो मलाई त्यो पात टपर, यो टपर यी गाई चाहिँ
के कुन टपर हो? त्यो टपरै होइन, टपर त्यस्तो हुँदैन।
त्यो चाहिँ के हो त, दुनो हो? दुनो पनि त्यस्तो हुँदैन,
जुन के लागि भन्छन् त्यसलाई त
दुनो कहाँ आउँछ अनि अब अलि थाहा छैन त, सानो सानो क्या।
जुन भनेको के हो? सालको पात चाहिँ नरम हुन्छ र सजिलो हुन्छ कि, यसको त अप्ठ्यारो हुन्छ।
यो झन् नरम छ त, यो त झन् लास्टै नरम छ, नरम छ त।
अर अरमष्ट
यस्तो नरम पात छ के भनेको तिमीले यार,
नरम हो त यस्तो पात।
यो धेरै नरम छ नि। यहाँ हेर न, कस्तो राम्रो यो टपर,
मैले सालको त एक नम्बर एक नम्बर गाँस्थेँ राम्रो।
हेरिन्छ क्या हेरिन्छ,
भोलि पर्सि यता पाइन्छ भने म लिएर गाँसिरहन्छु।
मजाले पाइन्छ।
अब दसैँलाई पनि चाहिन्छ, न्वारानलाई पनि चाहिन्छ, न्वारानलाई पनि चाहिन्छ।
दसैँलाई चाहिन्छ, श्राद्धलाई चाहिन्छ। हाम्रो चाहिँ छोरा कि छोरी के हुन्छ गाइज थाहा छैन। भान्डाङ भुन्टुङ अब आगम त यता चिया चिया। ल हेर गाइज, यी टपरो दामी दामी स्पेसल भइसक्यो। स्पेसल्ली टपरो मैले गाँसिसकेको छु होइन। अब सुत्नु पऱ्यो नि त टाइम है।
सकिएको के हो भतङ भुतुङ, ऊ त फुत्किसक्यो।
अनि के त कहाँ ए ए ए 1 2 1 2 3 4 के होइन कहाँ म देखाइहाल्छु नि त, लास्टमा राखेको छु मैले।
अनि यो चोखो ऊ त बाज्यो, चोखो चोखो बाज्यो। हार्छु भनेर हो क्या ऊ त राखिगएको।
तिमीले एउटा गाँस्दामा दुईवटा गाँस्ने रहेछ क्या। म भनेको फ्याट्टा फुट्टा भ्याट कि भ्याट गाँस्ने मान्छे परेँ, तिमी त त्यो ए राम्रो बनाउँछु भनेर होला। जति राम्रो बनाउँछु भने पनि जति कालो मान्छेलाई फेरेम लभलीमै डुबाए पनि कहिले सेतो हुने होइन, तिमी पनि त्यस्तै हो। यहाँ गाइस उडी बाङ्गुच भएछ, उडी बाङ्गुच उडी बाङ्गुच यस्तै नै हुन्छ त। यो पनि अब काम चलाउ त गर्ने पऱ्यो भोलिलाई होइन। गाँस नि त एउटा हो, दुईवटा कतिवटा चाहिन्छ अरे।
मलाई थाहा हुन्छ।
फेरि सुरु भयो गाइज, के गर्नु यस्तै हो, फेरि सुरु भयो।